आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
आशावादी बन्नुहोस्, दोस्रो भाग। जय मसीह। आज आइतबार फेब्रुअरी 8 तारिक, माघ 25 गते। आजको बाइबली खण्ड युहन्नाको पुस्तक 16 अध्यायको 33 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, संसारमा तिमीहरूलाई सङ्कट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। तपाईँ जस्तोसुकै परिस्थितिमा हुनुभए तापनि तिनीहरूले तपाईँलाई परिभाषित गर्नुहुँदैन वा तपाईँलाई पराजित गर्नुहुँदैन। तपाईँले तिनीहरूलाई परिवर्तन गर्न सक्नुहुन्न भने पनि तपाईँले तिनीहरूमाथि विजय पाउन सक्नुहुन्छ। अङ्ग्रेज चिन्तक जर्ज बर्नार्ड साले लेखेका छन्, मानिसहरूले तिनीहरू जे छन् त्यसको सधैँ आफ्नो परिस्थितिलाई दोष दिइरहेका हुन्छन्। म परिस्थितिमा विश्वास गर्दिनँ। यस संसारमा सफल बन्ने मानिसहरू ती मानिसहरू हुन् जो उठ्छन् र आफूले चाहेको परिस्थिति खोज्छन् र यदि परिस्थितिहरू फेला पारेनन् भने तिनको सृजना गर्छन्। विश्वासको सन्दर्भमा हामी परिस्थितिजन्य प्रमाणमा अति धेरै भर पर्छौँ। हाम्रो परिस्थितिलाई हामीले कस्तो महसुस गर्छौँ र हामीले के विश्वास गर्छौँ भनेर निर्धारण गर्न दिनु चाहिँ शङ्का हो। जब हामी हाम्रो परिस्थितिलाई हामी र परमेश्वरको बिचमा आउन दिन्छौँ, तब त्यसले शङ्काको पर्दा सृजना गर्दछ। विश्वास भनेको तपाईँ र तपाईँका परिस्थिति बिचमा परमेश्वरको प्रतिज्ञाहरूलाई राख्नु हो। यसको तपाईँले वास्तविकतालाई अस्वीकार गर्नुहुन्छ भन्ने होइन। यसको अर्थ तपाईँ अझै ठूलो वास्तविकताको सम्पर्कमा हुनुहुन्छ। तपाईँले छुन वा स्वाद लिन वा देख्न वा सुन्न वा महसुस गर्न वा सुँघ्न सक्ने भन्दा बढी वास्तविक। येशू एक यथार्थवादी व्यक्ति हुनुहुन्थ्यो। संसारमा तिमीहरूलाई संकष्ट हुनेछ, तर उहाँ आशावादी पनि हुनुहुन्थ्यो। संसारमा तिमीहरूलाई संकष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। हाम्रो आशा चाहिँ रित्तो चिहानमा अडेको छ। यदि येशू चिहानबाट बाहिर आउनु भएको हो भने हो, उहाँ चिहानबाट बाहिर आउनु भएको हो। तपाईँसँग उहाँले समाधान गर्न नसक्ने समस्या छैन। अनि तपाईँले त्यो कुरा सत्य हो भन्ने विश्वास गरे जस्तै गरी जिउनु सुरु गर्नुपर्छ। प्रकाशको पुस्तकमा 7वटा प्रतिज्ञा छन् जुन एउटै वाक्यांशबाट सुरु हुन्छन्, जसले जित्छ उसलाई। अनि यसले हामीलाई विजेताको रूपमा हाम्रो वास्तविक पहिचान गर्न सम्झना गराउँछ। यसकारण हामी विजेता मात्र होइनौँ, हामी विजेताहरूभन्दा बढी हौँ भन्ने सत्यता नभुलौँ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिंह।